नमस्कार, म गङ्गाराम तिवारी, नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समिति अध्यक्ष। सामुदायिक विद्यालयमा कार्यरत विद्यालय कर्मचारीहरूको साझा सङ्गठनका रूपमा 2047 सालमा अग्रजहरूले विभिन्न शिक्षकका सङ्घ सङ्गठनहरू खुलेसँगै विद्यालय कर्मचारी परिषद भन्ने यो संस्था पनि तत्कालीन अवस्थामा खोलिएको संस्था हो। अहिले पछिल्लो समयसम्म विद्यालय कर्मचारीका माग मुद्दालाई नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिले विभिन्न तहमा प्रधानमन्त्री, अर्थमन्त्री, शिक्षा मन्त्री, सबै पार्टीका प्रमुख सचेतक लगायत सचेतकज्यूहरूसँग पटक पटक भेटघाट, छलफल र त्यसबाट निस्कने निष्कर्षको विषयमा हामी अब चाहिँ यो बजेटले सम्बोधन गर्छ भन्ने कुरामा विश्वास गरेर अगाडि बढिरहेका थियौँ। हिजो मात्रै नेपाल सरकारका अर्थमन्त्री माननीय वर्षमान पुनज्यूबाट बजेट वक्तव्यमा विद्यालय कर्मचारीका कुनै पनि माग मुद्दालाई सम्बोधन नगरिकन र राजनैतिक हिसाबले नेकपा माओवादीको विशेष क्षेत्राधिकारमा बजेट विनियोजित गरी र सँगै गठबन्धन दलमा रहेका सबै राजनीतिक दलहरूको क्षेत्रमा बजेट उपलब्ध गराउने गरी जुन बजेट वक्तव्य गरियो, यसको लागि नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समिति घोर भर्त्सना गर्दछ। अब हामी सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीहरूको संस्था विद्यालय कर्मचारी परिषदबाट आजै मात्रै आज दिनको 4 बजे सबै विद्यालय कर्मचारीहरूका नेतृत्व साथीहरूसँग जिल्ला, पालिका, प्रदेश, केन्द्रका सबै साथीहरूसँग छलफल गरेर हामी दुईटा विषयमा छलफल गर्दैछौँ। एउटा त सामुदायिक विद्यालयहरू अनिश्चितकालीन बन्दको घोषणा गर्ने वा नगर्ने भन्ने विषयमा छलफल गर्दैछौँ भने अर्को चाहिँ सामुदायिक विद्यालयमा नेपाल सरकारबाट अनुदान खाने सबै विद्यालय कर्मचारीहरूले एकमुष्ट राजीनामा प्रधानमन्त्रीलाई बुझाउने, हस्ताक्षर सहितको राजीनामा प्रधानमन्त्रीलाई बुझाउने हाम्रो आज एउटा चाहिँ तयारी गरेका छौँ। र यसका लागि नेपाल सरकारलाई हामीले केही समय दिनुपर्छ भन्ने चाहिँ विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिको रहेको छ। अब त्यसका लागि सबै साथीहरूको सुझाव सङ्कलन गरेर हामीले त्यो गर्ने तयारी गर्छौँ। र अर्को विषय छ, अझै गम्भीर विषय छ, यदि हामीले दिएको राजीनामा स्वीकृत गरिसकेपछि सम्बन्धित विद्यालयमा कुनै पनि विद्यालयका प्रधानाध्यापक, व्यवस्थापन समिति लगायत कुनै पनि निकायबाट जुन व्यक्तिको हस्ताक्षरबाट प्रमाणित भएर नियुक्ति लिने हुन्छ, त्यो हस्ताक्षर गर्ने व्यक्तिलाई हामीले भौतिक कारबाहीसम्म गर्ने चेतावनीका साथ हामी अगाडि बढ्दैछौँ। सुनिश्चित हाम्रा लागि मात्र होइन, हाम्रा सेवा सुविधाका लागि मात्र सेवा सुविधा मात्र सुनिश्चित गर्न खोजेको होइन। हामीले नेपालको वर्तमान बदलिँदो परिस्थिति, प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, तर सामुदायिक विद्यालयमा कार्यरत विद्यालय कर्मचारीहरूलाई 8,000 13,500 खटाउन मिल्छ? विद्यालय कर्मचारीको न समय छ, न कामको कुनै वर्गीकरण छ। कहिलेसम्म हामीलाई चाहिँ तपाईँको यो अनिर्णयको बन्दी बनाएर राख्ने? चाहिन्न भने एकमुष्ट चाहिँदैन, नेपालमा सामुदायिक विद्यालयमा कर्मचारीहरू चाहिँदैन भनेर निर्णय गरोस् नेपाल सरकारले। त्यो हामी स्वीकार्न बाध्य छौँ। हामीले पटक पटक भनेका छौँ। अझै पछिल्लो समय माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठज्यूसँग हामी 1 घन्टा आधी घन्टा गरेर चार चारचोटि हामी भेटिसक्यौँ। उहाँको मुखार बिन्दुबाट आयो, म तपाईँहरूलाई सेवा सुविधा जसरी पनि सुनिश्चित गराउँछु।
अरू केही नभए सामाजिक सुरक्षा कोष र नेपाल सरकारको न्यूनतम पारिश्रमिक चाहिँ अनिवार्य गराउने म पहल गर्दैछु, यो चाहिँ हुन्छ भनेर उहाँको मुखार बिन्दुबाट आयो। अनि सबै शिक्षकहरूको 1 रुपियाँ भए पनि तलब वर्ष बढाउने भनेर उहाँहरूले घोषणापत्रमा राख्नुभयो, पटक पटक बोल्नुभयो। अब त्यो बोली के गर्ने उहाँहरूले, कहाँ गएर त्यसलाई चाहिँ अब त्यसको चाहिँ सेफ ल्यान्डिङ के गर्नुहुन्छ उहाँहरूले? नयाँ जोगीले धेरै खरानी घस्यो भने त्यो जोगी होइन भन्ने चिनिन्छ। हाम्रो पुर्खाले भनेको कुरो हो यो। त्यस्तैको अहिलेको परिवेश, अहिलेको शिक्षा मन्त्री त्यही परिवेश त्यही ढाँचाको देखिनुभयो। हुन त प्रधानमन्त्री पनि योभन्दा कमी त हुनु भएन, किन प्रधानमन्त्रीलाई हामी चाहिँ लगभग लगभग 15चोटि 20चोटि भेट्यौँ होला। अर्थमन्त्रीलाई त्यत्तिकै भेट्यौँ, अर्थमन्त्री मैले गर्छु भन्नुभयो। सँगसँगै त्यो शिक्षक कर्मचारीको त्यो अस्पतालको लागि केही विनियोजित गर्छु भन्ने पनि भएको थियो शिक्षक महासङ्घको टिमसँग जाँदाखेरि, त्यो कहाँ गयो? बोल्ने मात्रै। अनि नेताहरूले मस्त देश लुटेर भ्याउने, बाँडी चुडी गरेर खाने, कुन क्षेत्रमा कस्ता कर्मचारी कति पाएका छन्, कसरी उनीहरूको घर गृहस्थी चलेछ, उनीहरू पनि हाम्रा नेपाली जनता हुन् भन्ने सोचाइ कहिले आउने? यी यावत विषयलाई गरेर हामीले चेतावनीमूलक र निष्कर्ष निस्कने सहितको सामुदायिक विद्यालय बन्द गर्ने एउटा, र अर्को चाहिँ कुनै पनि सामुदायिक विद्यालय कर्मचारीहरू विद्यालयमा उपस्थित नहुने गरी हामी आज दुईटा निर्णय गर्न बाध्य भएका छौँ। यो बाध्य पार्ने नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय नै हो, किनभने हामी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका मातहतमा कार्यरत कर्मचारी हौँ। हामीले अर्थ मन्त्रालयमा, प्रधानमन्त्री कार्यालयमा हो, अर्थ मन्त्रालय भन्दा प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्रीज्यूसँग पनि धेरै पटक भेटघाट गऱ्यौँ। निष्कर्ष नआइसकेपछि यसको सम्पूर्ण जिम्मेवार नेपाल सरकार नै हो, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय नै हुनेछ। र मैले फेरि पनि भने, यदि कुनै पनि विद्यालय कर्मचारी विद्यालयमा उपस्थित भएन भनेर कुनै पनि प्रधानाध्यापक, कुनै पनि विद्यालय व्यवस्थापन समिति, कुनै पनि निकायले, जुन निकायमा रहेको त्यो व्यक्ति हुन्छ, जुन निकायले त्यो नियुक्ति दिएको कर्मचारीलाई नियुक्ति दिन्छ अर्को कर्मचारीलाई, त्यो व्यक्तिलाई हामीले भौतिक कारवाही गर्ने भनेर हामीले चाहिँ आज निर्णय गरेर अगाडि बढ्दैछौँ। हेक्का रहोस्, यो बोलेको मात्रै होइन, हामी गरेर पनि देखाउनेछौँ। अब कहिलेसम्म सहने हामी, कहिलेसम्म खाली पेट काम गर्ने? हाम्रा बालबच्चा छैनन्, हाम्रा परिवार छैनन्, हामीले खानु पर्दैन, हाम्रा केटाकेटी बिरामी हुँदैनन्? अनि 8,000 13,500 दिएर सरकारले हामीलाई चाहिँ लाँदा लाँदै गर्ने, दलाको दलाइ गर्ने। यी यावत कुराहरूलाई पुनः नेपाल सरकार र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कान कानमा गुन्जियोस्। हामीले केही समयको अल्टिमेटम सहित आज हामी पक्का पनि निर्णय गर्छौँ। साथीहरूको सुझाव र सङ्कलन गरेर हामी केही निर्णय गर्ने तयारीमा छौँ। अब विद्यालय कर्मचारीहरू विभिन्न सङ्घ सङ्गठन भए तापनि विभिन्न आस्थामा दुई चारवटा सङ्गठन खोलिए तापनि ती सङ्गठनका काम, ती सङ्गठनका भूमिका के छ भन्ने कुराहरू साथीहरू प्रष्ट हुनुहुन्छ। त्यसमा विद्यालय कर्मचारी परिषदले भनिरहनु पर्छ भन्ने मलाई लाग्दैन। अर्को विषय, विद्यालय कर्मचारी मित्रहरूले नेतृत्वमा बसेका साथीहरूले गरेछन् कि गरेछैनन् भन्ने कुरा हेक्का रहोस्। तपाईँहरू घरमा बस्नुहुन्छ अनि सिरानी राखेर कमेन्ट गर्नुहुन्छ, यो भएन ऊ भएन। तपाईँको आफ्नो जिम्मेवारी के त? तपाईँले आफ्नो लागि के गर्नुभयो? मैले यो गरेछु नि भनेर त्यहाँ कसैले कमेन्ट गरेको छ? दुई चारजना साथीहरू हुनुहुन्छ, दुई चारवटा जिल्ला अध्यक्षहरू पनि हुनुहुन्छ, ल हामीले गरिदिउँ भने सबैको लागि हुन्छ, हामीभन्दा पछिको पिँढीको लागि पनि हुन्छ भनेर लाग्ने पनि हुनुहुन्छ तीमध्ये साथीहरू। तर धेरैजसो साथीहरू जो चाहिँ बुझ्दैन, जो चाहिँ यहाँ काठमाडौँ भन्ने सहरै देख्दैन, जो चाहिँ कुनामा बसेको छ, आइहाले पनि एक दिन आएर अर्को दिन उसलाई भाग्न हतार हुन्छ। अनि त्यस्तै साथीहरू बढी बोल्ने। तपाईँहरूको नैतिकता देखाउनुहोस्, तपाईँको नैतिकता हो त्यो हेर्ने। अहिले हामीले चाहिँ नैतिकता परीक्षा गर्ने हो, परीक्षण गर्ने बेला हो। तपाईँहरूले नेतृत्वलाई गरेन भने खुइलाउने, तपाईँहरूले के गर्नुभएको छ देख्या छैन? त्यसर्थ नैतिकता प्रयोग गर्नुहोस्। जो खट्या छ, जो गरेको छ, उसलाई मात्र थाहा हुन्छ दुःख के हो भन्ने कुरा। तपाईँहरू घरमा बसेर दुनियाँ कुरा गरेर हुँदैन। सङ्गठन, जिल्लामा सङ्गठन बलियो बनाउनुहोस्, पालिकामा बलियो बनाउनुहोस्, कतिपटक भन्ने। जबसम्म संस्था बलियो हुँदैन तबसम्म उपलब्धि लिन पनि सकिँदैन। पछिल्लो समय त विद्यालय कर्मचारीलाई यहाँसम्म यतिको पहुँच, विद्यालय कर्मचारी समस्यामा छन् भन्ने कुरा त जग जाहेर गराउन त तपाईँ हामी सफल भएको हो नि हिजोको दिनमा आन्दोलनले। यी यावत कुरा कर्मचारी साथीहरूले बुझ्नुपर्छ र बुझिदिन हुनका लागि मैले अनुरोध गरेँ। अर्को विषय, 79 सालमा नेकपा माओवादी केन्द्रबाटै अहिले सचिव हुनुहुन्छ माननीय देवेन्द्र पौडेल, उहाँकै निर्णयमा मन्त्रीस्तरीय निर्णय गरेर विद्यालय कर्मचारी दुई तहका छन्, दुई तहका विद्यालय कर्मचारीको तलबमान यो हो भनेर अर्थ मन्त्रालयमा पठाउँदै गर्दा उहाँकै पार्टीको अर्थमन्त्री जनार्दन शर्माले त्यो काम हुन दिनु भएन। उहाँकै पार्टीको प्रधानमन्त्री हुनुहुन्थ्यो। कि हामी कुनै पार्टीमा जोडिन पर्ने हो र? हामी एउटा ट्रेड युनियन कर्मीहरू कुनै पार्टीसँग नजोडिएर हामीले आफ्नो सेवा सुविधा पाउन नपाउने कि तपाईँले त्यही खोजेको हो? यो प्रश्न विशेष त सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हो, किनभने विद्यालय कर्मचारी परिषदको नेतृत्वमा अहिलेसम्म सबै रहनुभएका, नेतृत्व तहमा रहनुभएका सबै साथीहरू विभिन्न राजनीतिक दलमा आस्था राख्ने साथीहरू हुनुहुन्छ। माननीय सम्माननीय प्रधानमन्त्रीज्यू, यो कुरा तपाईँले बुझिदिनु पर्यो, मनन गरिदिन पर्छ। 35,068 भनेको झन् 2 लाखजना हामी हातमुख जोड्ने, हामीसँग प्रत्यक्ष रूपमा 2 लाखजना हातमुख जोड्ने हुनुहुन्छ। अहिले तपाईँले गर्दैको भए तपाईँको केही जान्थ्यो? तपाईँले आफ्नो छोरीको नाममा चाहिँ बजेट विनियोजित गर्नुभयो, श्रीमतीको नाममा बजेट विनियोजित गर्नुभएको छ, अनि कर्मचारीको नाममा बजेट विनियोजित गर्दा के हुन्थ्यो? त्यसले तपाईँलाई कति आशीर्वाद दिन्थ्यो होला? त्यो कुरा तपाईँलाई हेक्का भएन? सम्मान्य प्रधानमन्त्रीज्यू, अझै पनि केही बिग्रेको छैन। बजेट पारित गर्नका लागि छलफल पुनः निरन्तर चल्ने नै छ र यो बजेटको क्रममा विद्यालय कर्मचारीको सेवा सुविधा सुनिश्चित गराउनका लागि सम्माननीय प्रधानमन्त्री, तत्कालीन शिक्षा मन्त्री, पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेल र अहिलेको शिक्षा मन्त्री र अर्थमन्त्रीलाई विशेष अनुरोध छ, यदि यी कुरा सम्बोधन भएनन् भने तपाईँहरूले बुझिदिनु होला, विद्यालय कर्मचारी परिषद अथवा विद्यालय कर्मचारी साथीहरू अब चुप लागेर बस्दैनन्। नैतिकतादेखि भौतिकका कुराहरूसम्ममा र भौतिक आक्रमण गर्नसम्ममा विद्यालय कर्मचारी पछाडि पर्ने छैनन् भन्दै आम विद्यालय कर्मचारी मित्रहरू निराशा होइन, निराशा हुने होइन, आशावादी सहित सबै जागरुक हुने र सङ्गठनलाई बलियो बनाउने कुरामा, सङ्गठनमा भएका कमी कमजोरीलाई सुझाव दिने कुराहरू तपाईँहरूमा हुन्छन्, ती सुझावहरू दिने क्रममा र विद्यालय कर्मचारीको सेवा सुविधा सुनिश्चित गराउनका लागि तपाईँहरूको क्षेत्रबाट उठेर जित्नुभएका माननीयहरू हुनुहुन्छ। अझै जनार्दन शर्मा अर्थमन्त्री हुनुहुन्थ्यो, जनार्दन शर्माको आफ्नै भाइ हुनुहुन्छ विद्यालय कर्मचारी, उहाँको घैँटामा घाम लाग्दैन, उहाँले चाहे हुँदैन। अहिले दाइ चाहिँ देशको चाहिँ मन्त्री, अथवा पार्टीको एकदम वरिष्ठ मान्छे, भाइ चाहिँ विद्यालयमा घन्टी ठोक्छ, त्यो कुरा बुझ्नु पर्दैन? मेरो भाइका परिवारले के खान्छन् होला, के गर्छन् होला, अब त्यहाँ त बुझिदिनुहोस्। तसर्थ सबै विद्यालय कर्मचारी मित्रहरू निराशावादी होइन, आशावादी भएर, जागरुक भएर हामीले आज गर्ने निर्णयमा सबैको एकमत, एकमाना एकमत भएर अगाडि बढौँ। विद्यालय कर्मचारीको सेवा सुविधा प्रष्ट रूपमा नेपाल सरकारले सम्बोधन गर्नै पर्छ। अर्को विषय थप सेवा सुविधाका कुराहरू, पेन्सन लगायतका विभिन्न कुराहरू छन्, ती कुराहरू ऐन नजिकिँदै गरेको हुँदाखेरि ऐनले पनि व्यवस्थापन गर्नेछ भन्ने कुराहरू साथीहरूलाई जगजाहेर गराउँदै आजको बैठकबाट गरिने निर्णयलाई पूर्ण रूपमा कार्यान्वयन र पालना गर्नका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय विद्यालय कर्मचारी।